नागरिक प्रहरी मिली तोडौँ अपराधको जालो, सुरक्षित समाज बनाउन गरौँ हातेमालो। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी सदाझैँ अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सुरक्षा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष पोखरा महानगरपालिका वडा नम्बर 7 स्थायी वतन भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शान्तिनगर बस्ने शरद कुमार गौचनको गोली हानी हत्या गरेको घटनामा संलग्न 5 जना अभियुक्तहरूलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक जयबहादुर चन्दले नेपाल पुलिस क्लब भृकुटी मण्डपमा कार्तिक 28 गते पत्रकार सम्मेलन आयोजना गरी पक्राउ परेका अभियुक्तहरूलाई सार्वजनिक गर्नुभएको छ। पक्राउ पर्नेहरूमा नुवाकोटको पञ्चकन्या गाउँपालिका 5 बस्ने राजीव स्याङतान, पर्साको कालिकामाई गाउँपालिका 1 का शिवजी महतो, भारत बेतिया बिहारका मुकेश कुमार पाण्डे, पर्साको ठोरी गाउँपालिका 5 का सन्तोष गुरुङ र काठमाडौँ नागार्जुन नगरपालिका 4 का प्रकाश बुढाथोकी रहेका छन्। निज गौचनको ओम शान्ति चोकबाट नयाँ बानेश्वरतर्फ जाने क्रममा काठमाडौँ महानगरपालिका 31 प्रयाग चोकमा गत असोज 23 गते गोली हानी हत्या भएको थियो। यस सम्बन्धमा प्रहरीबाट थप अनुसन्धान भइरहेको छ।
एक महिना अगाडिदेखि शरद कुमार गौचनलाई निगरानीमा राखेको। शिवजी महतोले भारतको बेतियाबाट नेहरू 55,000मा हतियार खरिद गरी नेहरू 65,000मा श्याम गुम्बे गुरुङलाई बिक्री गरेको। घटनामा दुईवटा गोली प्रहार भएको र दुवै गोली फरक फरक हतियारबाट प्रहार भएको अनुसन्धानबाट देखिएको।
इलाका प्रहरी कार्यालय इटहरीबाट खटिएको प्रहरी टोलीले इटहरी उपमहानगरपालिका वडा नम्बर 4 स्थित मनोज चौधरीको घरबाट ठूलो परिमाणमा हात हतियार सहित आपराधिक गतिविधिमा प्रयोग हुने अन्य सामग्रीहरू कार्तिक 23 गते बरामद गरेको छ। इटहरी स्थित चौधरी टोलमा सुजन नेपाल र मनोज चौधरी बीच वाद विवाद हुँदा मनोज चौधरीले सुजन नेपाललाई अटोमेटिक पिस्तोलले गोली प्रहार गरी फरार भएको थियो। अनुसन्धानको क्रममा प्रहरीले मनोज चौधरीको घर खानतलासी गर्दा एयर पिस्तोल 3 थान, लामो एयर गन 1 थान, धारिलो हतियार तरबार 3 थान, बुलेट 2 थान, फलामे नग 1 थान, चक्कु 1 थान, प्लास्टिकको खेलौना बन्दुक 16 थान, घडी 76 थान, ल्यापटप 1 थान र विभिन्न कम्पनीका मोबाइलहरू 25 थान बरामद भएको छ। उक्त घटनामा फरार मनोज चौधरीलाई प्रहरीले खोज तलास जारी राखी घटना सम्बन्धमा अनुसन्धान भइरहेको छ। अबको पालो विभागीय गतिविधि। 2074 जेठ 4 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार नेपाल प्रहरी अस्पतालबाट सर्वसाधारण समेतका लागि सेवा प्रदान सुरु गरेको छ। सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक प्रकाश अर्यालले एक समारोहका बीच कार्तिक 26 गते उक्त सेवा शुभारम्भ गर्नुभयो। सोही अवसरमा प्रहरी महानिरीक्षक अर्यालले विस्तारित क्लिनिक, प्याथोलोजी ल्याब तथा इमर्जेन्सी विभागको अवलोकन गर्नुका साथै अस्पताललाई सहयोग गर्ने महानुभावहरूलाई प्रशंसा पत्र तथा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कार वितरण समेत गर्नुभयो। उक्त समारोहमा प्रहरी महानिरीक्षक अर्यालले संविधानमा मौलिक हकको व्यवस्था भए अनुरूप नेपाल प्रहरीले सर्वसाधारणका लागि समेत लाभ पुग्ने गरी सुरु गरिएको सेवा विस्तारले नेपाल प्रहरीको प्रतिबद्धतालाई थप प्रष्ट पारेको उल्लेख गर्नुभयो।
नेपाल संविधानले पनि आकस्मिक स्वास्थ्य सेवाबाट कुनै नागरिकलाई वञ्चित गरिने छैन, प्रत्येक नागरिकलाई सेवामा पहुँच हुनेछ भनेर स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा स्वीकार गरेको छ। र हामीहरूले पनि हाम्रो रिसोर्सेसलाई नागरिकहरूसँग सेयर गर्दाखेरि र केही हामी कन्ट्रिब्युसन गर्न सक्छौँ, अस्पतालमा रहेका सेवा सुविधालाई सबै नागरिकको पहुँच र एक्सेस बढाउनलाई प्रयास गरियो।
कार्यक्रममा नेपाल प्रहरी अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेलले स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै सर्वसाधारणको लागि ओपिडी सेवा दिउँसो 13:30 बजेदेखि 15 बजेसम्म हुने, न्युरो र मुटुका अपरेसन र अति जटिल केस बाहेक अन्य बिरामीको सेवाका लागि इमर्जेन्सी सेवा वार्डमा 20 बेड र पोस्ट अपरेटिभ केसका लागि 32 बेड उपलब्ध हुने जानकारी दिनुभयो। कार्यक्रममा डेपुटी मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी नायब महानिरीक्षक डाक्टर दुर्गा थापा पुनले धन्यवाद ज्ञापन गर्नुभएको थियो। अपराध विरुद्धको एकता महानगरीय प्रहरीको प्रतिबद्धता भन्ने मूल नाराका साथ 12औं महानगरीय प्रहरी दिवस 2074 महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा सोही कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक जयबहादुर चन्दको प्रमुख आतिथ्यमा मङ्सिर 1 गते आयोजित एक समारोहबीच सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक चन्दले विभिन्न क्षेत्रमा सहयोग गर्ने स्वयंसेवक तथा प्रहरी कर्मचारीहरूलाई प्रमाणपत्र प्रदान गर्नुभयो। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक चन्दले उपत्यकाको सुरक्षा व्यवस्था थप चुनौतीपूर्ण रहेको बताउनुहुँदै जस्तोसुकै चुनौतीपूर्ण कार्यहरू सम्पादन गर्नका लागि प्रहरी कर्मचारीहरू एकजुट भई अगाडि बढ्न निर्देशन दिनुभयो। समारोहमा कार्यालयका प्रहरी नायब महानिरीक्षक गणेश केसीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा भक्तपुरको सल्लाघारीमा जनसहयोगबाट निर्माण हुने महानगरीय ट्राफिक प्रहरी परिसर भक्तपुरको भवन कार्तिक 30 गते आयोजित एक समारोहबीच शिलान्यास गर्नुभएको छ। उक्त कार्यक्रममा प्रहरी नायब महानिरीक्षक खनालले ट्राफिक प्रहरी महाशाखाबाट दिइँदै आएको सेवा सुविधा भक्तपुरवासीले भवन निर्माण पश्चात ट्राफिक प्रहरी परिसर भक्तपुरबाटै प्राप्त गर्न सक्ने बताउनुभयो। सो अवसरमा भवन निर्माण समितिका अध्यक्ष नवीन प्रजापतिले समेत मन्तव्य व्यक्त गर्नुभएको थियो। करिब 9 रोपनी क्षेत्रफल फैलिएको जग्गामा निर्माण हुन लागेको उक्त भवन एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सुरक्षा।
आयो निर्वाचन लौ है गरौँ मतदान, स्वच्छ निष्पक्ष स्वतन्त्र हाम्रो निर्वाचन, आफ्नो उम्मेद्वार छान्नलाई गरौँ मतदान। आयो निर्वाचन लौ है गरौँ मतदान।
विभिन्न परिवर्तनहरूलाई आत्मसात गर्दै 2072 साल असोज 3 मा जारी भएको नेपालको संविधानले नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा स्थापित भइसकेको छ। संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि घोषणा भएको ऐतिहासिक स्थानीय तह निर्वाचन सम्पन्न भइसकेको र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन सम्पन्न हुन गइरहेको छ। नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रत्याभूति दिलाई संविधानमा उल्लेखित मौलिक हकहरूको सुनिश्चित गरी देशमा सुशासन कायम गर्दै देशलाई समृद्धितर्फ डोर्याउने काम निर्वाचनले गर्दछ। स्थानीय तह निर्वाचन मार्फत नेपाली जनताले आफ्नो स्थानीय स्तरमा योग्य जनप्रतिनिधिहरूको छनौट गरिसकेको छ। संवैधानिक व्यवस्था अनुसार राज्यको शासकीय स्वरूपलाई केन्द्रीय, प्रादेशिक र स्थानीय तह गरी तीन तहमा विभाजन गरिएको छ। 2074 साल माघ 3 गतेभित्र यी तीनवटै तहको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेकोले नेपाल सरकारले स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्ने तयारीमा रहेको छ।
स्थानीय तहको तेस्रो चरणको निर्वाचन ज्यादै शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। त्यस्तै गरी प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो र दोस्रो चरणको मनोनयन र त्यस यताका कार्यक्रमहरू, राजनीतिक अभियानहरू सामान्यतया शान्तिपूर्ण रूपले सम्पन्न भएका छन्। पछिल्लो समयमा उम्मेद्वार लक्षित केही जोखिमहरू निश्चितै रूपमा बढेको अनुभूत गरेको छ। तर म के भन्न चाहन्छु भने यस्ता जोखिमहरूको बारेमा सुरक्षा योजनामा यसपूर्व नै आकलन गरिएको हुन्छ। त्यो आकलन गरिएको विषय हो। यस्ता घटनाहरू घट्न नदिन सुरक्षा निकायहरू परिचालित हुनुभएको छ। उहाँले ज्यादै मेहनतपूर्वक ज्यादै सक्रियतापूर्वक, ज्यादै होसियारीपूर्वक काम गर्नुभएको छ, स्थितिलाई नियन्त्रणमा लिनुभएको छ र यो शान्ति सुरक्षाको स्थितिलाई बरकरार कायम राख्नुभएको छ।
नेपाल सरकारको निर्णयअनुसार निर्वाचन आयोगले 7वटा प्रदेशको 753 स्थानीय तहमध्ये पहिलो चरणको निर्वाचनमा प्रदेश नम्बर 3, 4 र 6 का 34वटा जिल्लाको 283 स्थानीय तहमा 2074 वैशाख 31 गते, दोस्रो चरणमा प्रदेश नम्बर 1, 5 र 7 का 35वटा जिल्लाको 334वटा स्थानीय तहमा असार 14 गते र अन्तिम चरणमा प्रदेश नम्बर 2 को 8वटा जिल्लाको 136 स्थानीय तहको निर्वाचन असोज 2 गते शान्तिपूर्ण रूपमा सम्पन्न गरेको थियो। ऐतिहासिक रूपमा 19 वर्षपछि भएको यस स्थानीय तहको निर्वाचनमा मतदाता, राजनैतिक दल र नागरिकहरूको उत्साहपूर्ण रूपमा सहयोग र सहभागिता रहेको थियो।
हामी विश्वस्त छौँ कि प्रहरीले चाहिँ नि तल्लीन भएर काम गरिरहेछ र यो प्रतिनिधि सभा र प्रदेश सभामा पनि यसको चुनावमा निर्धक्क भएर जनतालाई एउटा भोट दिने अवसर मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ।
स्थानीय चुनाव हो, त्यसमा पनि हाम्रो सुरक्षा भाइहरूले एकदमै राम्रो संरक्षण गरेर सुरक्षा दिएर शान्तिपूर्वक निर्वाचन सम्पन्न गर्नुभएको छ। अब आउँदो प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव पनि भइरहेको छ, त्यसमा पनि हामी त्यही भाइहरूबाट सुरक्षा बलबाट त्यही आशा राख्दछौँ।
नेपाल प्रहरीले स्थानीय तहको निर्वाचनमा पहिलो घेराको सुरक्षार्थ पाएको मुख्य जिम्मेवारीलाई कुशलताका साथ निर्वाह गरेको र केन्द्रीय निर्वाचन सुरक्षा योजना अनुसार नेपाल सरकारले निर्वाचनको पहिलो घेराको जिम्मेवारी अबको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा समेत नेपाल प्रहरीलाई नै दिएको छ।
नेपाल प्रहरीले अहिलेसम्म धेरैवटा चुनावहरू गराइसकेको छ। भर्खरै पनि स्थानीय निकायको निर्वाचन गरिसकेको छ। अब प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव गराउन गइरहेको छ। पक्कै पनि सक्छ, यसमा कुनै दुई मतै छैन, कुनै शङ्कै छैन। हामीसँग चाहिँ 101 प्रोफेसनल प्रहरीहरू हुनुहुन्छ, चुनावमा धेरै खटिसकेको हुनुहुन्छ, अनुभव छ, सिकाइ छ, तालिम छ, सम्पूर्ण कुराहरू छ, यो नसक्ने भन्ने कुरा होइन।
प्रदेश सभाको चुनावमा गोर्खा जिल्ला जाँदैछु। योभन्दा अगाडि चाहिँ यो नुवाकोट जिल्ला र पर्सा जिल्लामा खटिसकेको छु म। यो चुनावमा जान पाउँदा मलाई एकदम खुसी लागेको छ। यो हाम्रो लागि चाहिँ सम्पूर्ण नेपाल प्रहरीका लागि चुनौती हो। यो चुनौतीलाई चाहिँ म एज अ एउटा सिङ्गल सहिसाबको रूपमा खटेर जाँदैछु। यो मेरो लागि अवसर पनि हो, म खुसी छु।
स्थानीयमा तिनटै चुनावमा पहिलो, दोस्रो, तेस्रोमा खटेको, अहिले चाहिँ पहिलोमा खटिरहेको छु। नेपाल प्रहरी भनेको राष्ट्रको लागि, जनताको लागि अहोरात्र खटिने एउटा सङ्गठन हो। त्यो सङ्गठनको लागि हामीले चाहिँ नि आफ्नो ज्ञान, विवेक र इमान्दारितालाई चाहिँ नि प्रयोग गरेर हामी खटिन तयार छौँ। यसमा कुनै पनि छैन, हामी हौसला र एकदम हर्षितै छौँ।
प्रतिनिधि सभा र प्रदेश चुनावमा हामी जाँदैछौँ। सङ्गठनले हामीलाई खटाएको छ। यो काम गर्न पाउँदा, यो ऐतिहासिक निर्वाचन हुँदैछ, यसमा चाहिँ हामीले काम गर्न पाउँदा एकदमै आफूलाई एकदम गौरव महसुस भइरहेको छ।
मतदाता, उम्मेदवार, मतदान स्थल र मतदान केन्द्रको सुरक्षालाई ध्यानमा राख्दै नेपाल प्रहरीको सुरक्षा योजना 2074 अनुसार व्यवस्थापन र कार्यान्वयनलाई प्रभावकारी बनाउन प्रहरी प्रधान कार्यालयमा केन्द्रीय, प्रादेशिक र मेट्रो निर्वाचन सेल तथा जिल्लाका प्रहरी कार्यालयहरूमा निर्वाचन सेल स्थापना गरी कार्य सञ्चालन गर्दै आएको छ। नेपालको शासकीय संरचना अनुसार 77वटा जिल्लामा 165 प्रतिनिधि सभा क्षेत्र र 330 प्रदेश सभा क्षेत्रहरू रहेका छन्, जसमध्ये पहिलो चरणमा 37 जना प्रतिनिधि सभामा र 74 जना प्रदेश सभामा प्रत्यक्ष निर्वाचित हुनेछन्। नेपाल प्रहरीले निर्वाचन सुरक्षाका लागि खटिएका नेपाली सेना, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागसँग समन्वय गरी 7वटा प्रदेशको 753 स्थानीय तहमध्ये पहिलो चरणमा 2074 मङ्सिर 10 गते हुने प्रदेश नम्बर 1, 3, 4, 5, 6 र 7 सहितका 32वटा जिल्लाको 267 स्थानीय तहमा शान्तिपूर्ण रूपमा निर्वाचन गरी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्न सुरक्षा तयारी पूरा गरेको छ।
पहिलो चरणमा हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 2917 निर्वाचन स्थल, 4465 मतदान केन्द्र, 31,92,229 मतदाता सङ्ख्या रहेको छ। यस निर्वाचनको सुरक्षा जोखिम व्यवस्थापन गर्न अपुग प्रहरी जनशक्तिको लागि म्यादी प्रहरीको भर्ना गरी निर्वाचन सुरक्षा अनुशिक्षण तालिम दिई नेपाल प्रहरीको प्रत्यक्ष कमान्डमा पहिलो चरणको निर्वाचनको लागि सबै निर्वाचन स्थलहरूमा म्यादी प्रहरी खटाइएको छ।
देशको लागि केही गर्नु मन थियो। पहिलाको चुनावले धेरै टाइम दिएन, 3 महिना मात्रै थियो हाम्रो लागि। अनि अझै मौका पायो भने गर्छु भन्ने थियो। अहिले प्रतिनिधि सभा र प्रदेश सभाले त्यो मौका दिएको छ। सुरक्षा दिने त्यहाँको मतदाताहरूलाई। अनि त्यहाँ गएर पुरुषको लाइन छुट्टै, महिलाको छुट्टै, अनि वृद्ध वृद्धा गर्भवतीहरूको लाइन छुट्टै दिएर उहाँहरूलाई सहज तरिकाले मतदान दिन लगाउने।
सानो उमेरमा अब देशको सेवा गर्ने रहर थियो, त्यो पाइएन, उमेर बित्यो। त्यसले गर्दाखेरि अब अहिले आएर पनि यसो देशको सेवा पनि हुन्छ भनेर चाहिँ अब अनुशासन शान्ति सुरक्षाको कुराहरू पनि धेर थोर सिकिन्छ भनेर अहिले पनि भर्ना भएको।
स्थानीय तह निर्वाचनमा उल्लेखनीय रूपमा सहभागी भई स्वतन्त्र र भयमुक्त वातावरणमा मतदान गरेका मतदाताहरूको सुझावलाई ध्यानमा राखी अबको निर्वाचनमा नेपाल प्रहरीले सुरक्षा व्यवस्थालाई थप सुदृढ पारेको छ।
निर्वाचनको सुरक्षाको लागि नेपाल प्रहरीले सुरुको अवस्थादेखि नै निर्वाचन यो सुरक्षाको प्रबन्ध चाहिँ भइरहेछ। निर्वाचन सुरक्षाको लागि गर्नुपर्ने विभिन्न कार्यहरू चाहिँ भइरहेछ। अहिलेको अवस्थामा पनि निर्वाचन पूर्वको अवस्थामा पनि गाउँ गाउँमा खटिने, गस्ती पेट्रोल गर्ने, त्यहाँ भएका कुनै चाहिँ सुरक्षा सम्बन्धी कुनै समस्या छ भने त्यसलाई तत्काल समाधान गर्ने त्यो कार्यहरू भइरहेको छ। र निर्वाचनको बेला यो नेपाल प्रहरी चाहिँ मतदान केन्द्रको कोर एरियामा खटिएर निर्वाचन सम्पन्न गर्ने चाहिँ को जिम्मेवारीमा रहेको छ। त्यस्तै नेपाल प्रहरीका कुल जनशक्तिको रिक्त कटाएर जम्मा 90% जनशक्तिहरू चाहिँ निर्वाचनको कार्यमा खटिनेछन्।
भौगोलिक विकटता र राजनैतिक संवेदनशीलताका आधारमा शान्ति सुरक्षामा असर पुर्याउन सक्ने स्थान, व्यक्ति र समूहको पहिचान गरी निर्वाचन क्षेत्रलाई 3 तहमा वर्गीकरण गरी नेपाल प्रहरीले जनशक्ति परिचालन गरेको छ। निर्वाचन सुरक्षाको संवेदनशील स्थान र व्यक्तिको सुरक्षालाई प्राथमिकता दिई 24 घण्टा तयारी हालतमा रहने गरी केन्द्र, प्रदेश र जिल्लामा रिजर्भ र स्ट्राइकिङ फोर्स समेत परिचालन गरिएको छ। निर्वाचन आयोगको संयोजकत्वमा गृह मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको प्रतिनिधि समेत रहने गरी निर्वाचन सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन संयुक्त निर्वाचन सञ्चालन केन्द्रको स्थापना गरेको छ।
सबै निकायहरू, खास गरी गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायत हाम्रा विभिन्न निकायहरूको साथीहरूको एउटा यस्तो टिम हो जहाँ चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान सबैको हाम्रो उच्च तहको कर्मचारीहरूले यो उसमा काम गर्नुहुन्छ र देशभरि निर्वाचनको लागि भइराखेको गतिविधि र त्यहाँ तत्कालै के सेवा पुर्याउनु पर्ने हो, कस्तो छ स्थिति र शान्ति सुरक्षा लगायत निर्वाचन सामग्री सम्पूर्ण व्यवस्थाको अध्ययन गरेर तुरुन्तै आयोगलाई रिपोर्टिङ गर्छ र आयोगले तुरुन्तै निर्णय गरेर त्यसमा कुनै गर्नुपर्ने काम भए गर्छ र यो अत्यन्तै महत्त्वपूर्ण संस्थाको रूपमा यहाँ अहिले छ।
स्थानीय तहको निर्वाचन ऐतिहासिक रूपमा सम्पन्न भइसकेको र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन पुरा हुन लागेको यस परिस्थितिमा शान्ति सुरक्षा व्यवस्थापन र कार्यान्वयनबारे सुरक्षाविद के भन्नुहुन्छ त?
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि नेपाल प्रहरीले चाहिँ शान्तिपूर्ण, भयरहित र निष्पक्ष रूपमा निर्वाचन गराउन सफल हुनेछ भन्ने विश्वास लिएको छु। यद्यपि स्थानीय तहको निर्वाचनभन्दा सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन थप चुनौतीपूर्ण छ। उक्त चुनौतीपूर्ण निर्वाचनलाई चाहिँ मध्यनजर गरेर उपयुक्त कार्ययोजना बनाएर उक्त उपयुक्त कार्ययोजनालाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्पन्न यदि भयो भने नेपाल प्रहरी मलाई लाग्छ स्थानीय तहको निर्वाचन जस्तै स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा नेपाल प्रहरीले निर्वाचन सम्पन्न गर्न सफल हुनेछ।
केन्द्रीय निर्वाचन सुरक्षा योजना अनुसार अबको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको पूर्व तयारी, व्यवस्थापन र कार्यान्वयनबारे स्थलगत निरीक्षण तथा जानकारी लिने क्रममा 2074 कार्तिक 22 गते धनुषा, 28 गते नेपालगञ्ज, 29 गते धनगढी र मङ्सिर 4 गते काठमाडौँमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा भएको सुरक्षा सम्बन्धी प्रदेश स्तरीय गोष्ठीमा गृह सचिव मोहन कृष्ण सापकोटाका साथै प्रहरी महानिरीक्षक प्रकाश अर्यालले सहभागिता जनाउनु भएको थियो। उक्त गोष्ठीमा क्षेत्रीय प्रशासक, नेपाली सेनाका उच्च अधिकारीहरू, सशस्त्र प्रहरी महानिरीक्षक एवं मुख्य अनुसन्धान निर्देशक, प्रमुख जिल्ला अधिकारीहरू लगायत सुरक्षा निकायका उच्च अधिकारीहरूको समेत सहभागिता रहेको थियो। सो अवसरमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षा निकायका प्रमुखहरूलाई शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन निर्देशन समेत दिनुभयो। प्रदेश स्तरीय सुरक्षा गोष्ठीकै क्रममा महानिरीक्षक प्रकाश अर्यालले पोखरा र विराटनगरमा समेत सहभागिता जनाउनु भएको थियो। निर्वाचन सुरक्षामा खटिएका प्रहरी अधिकृत तथा जवानहरूलाई प्रहरी महानिरीक्षक प्रकाश अर्यालले आफ्नो जिम्मेवारी पूर्ण रूपमा पूरा गर्न नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा कार्तिक 27 गते निर्देशन समेत दिनुभयो।
अहिलेको नागरिकहरू सबै जागरुक भइसकेका छन् र उनीहरूको निर्वाचनप्रति ज्यादै ठुलो उत्साह छ, जुन हामीले अघिल्लो निर्वाचनमा पनि देख्यौँ। त्यसैले सबै नागरिक निष्पक्ष, शान्त र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हो भन्ने चाहन्छन्। म यहाँनिर निष्पक्षको कुरालाई अगाडि अझ जोड दिन चाहन्छु। त्यसैले एउटा त भयरहित हिसाबले कुनै पनि उच्छृङ्खल गतिविधि हुन थाल्यो भने त्यसलाई हामीले सूचना प्राप्त हुनासाथ प्रहरी परिचालन गर्नु जरुरी छ। त्यहीले शान्त रूपमा निर्वाचन सम्पन्न गराउन पनि सकिन्छ। र निष्पक्ष भने तपाईँ हामी आफै बिचको मिडल लाइनमा बस्ने हो।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई भयरहित र शान्तिपूर्ण तवरले सम्पन्न गराउन नेपाल प्रहरीले गरेको सुरक्षा व्यवस्थापन र तयारीका बारे नेपाल प्रहरीका प्रवक्ता यसो भन्नुहुन्छ।
निर्वाचनको क्रममा निर्वाचनको सुरक्षा व्यवस्थालाई विभिन्न तीन चरणमा बाँडेर चाहिँ सुरक्षा व्यवस्था प्रदान गरेको हुन्छ। यसमा पहिलो निर्वाचन पूर्वको सुरक्षा व्यवस्था। निर्वाचन पूर्वको सुरक्षा व्यवस्था भन्नाले त्यस समयमा उम्मेदवारको सुरक्षा व्यवस्था प्रमुख रूपमा पर्छ भने त्यस्तै उम्मेदवारले यो भोट आफ्नो प्रचार प्रसारको क्रममा विभिन्न आमसभा, जुलुस, घर दैलो कार्यक्रमहरू सञ्चालन गरेको हुन्छ। त्यस्तो अवस्थाको लागि सुरक्षा व्यवस्था पनि सुदृढ सुरक्षा व्यवस्था चाहिँ मिलाएको छ भने निर्वाचनको दिनमा हुने सुरक्षा व्यवस्थाको क्रममा विभिन्न बुथको निर्वाचन केन्द्रमा केन्द्र, निर्वाचन स्थल, मतदान केन्द्रहरूको सुरक्षा व्यवस्था चाहिँ त्यहाँ मिलाएको हुन्छ। त्यसमा भयरहित वातावरणमा त्यो मतदान केन्द्रमा पनि कुनै प्रकारको चाहिँ समस्या नहोस्, सुरक्षा समस्या नहोस्, मतदातालाई कुनै चाहिँ बाहिरी कुनै ले अन्य चाहिँ बल जब्ती कुनै त्यस्तो किसिमको प्रभाव नहोस् भनेर त्यहाँ कुनै सुदृढ सुरक्षा व्यवस्था मिलाएको छ भने निर्वाचन काउन्टिङको अवस्थामा समेत उचित सुरक्षाको प्रबन्ध भइसकेको छ। त्यस्तै निर्वाचन पश्चात विजय जुलुससम्मको अवस्थामा पनि नेपाल प्रहरीबाट योजनाबद्ध रूपले सुरक्षा व्यवस्था मिलाइएको छ। यसमा सुदृढ सुरक्षा व्यवस्था छ।
आशा छ जसरी स्थानीय तहको निर्वाचन उत्साहपूर्ण रूपमा सम्पन्न गर्न आम नागरिक, मतदाता र राजनैतिक दलहरूको सहयोग र सहभागिता प्राप्त भयो, त्यसरी नै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायको प्रत्यक्ष सुरक्षा घेरामा सबैको सहभागिताले निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न हुनेछ।
यहाँहरूलाई निर्वाचन सम्बन्धी कुनै त्यस्तो किसिमको सुरक्षाको चाहिँ समस्या परेमा नजिकको चाहिँ प्रहरी इकाइ अथवा ड्युटीमा खटिएका सुरक्षाकर्मी अथवा नजिकको जिल्ला प्रहरी कार्यालयको अन्य फोन नम्बर र सबभन्दा सजिलो 100 नम्बरमा फोन गरेर अथवा कुनै पनि प्रहरीको इकाइमा यहाँलाई परेको समस्या भन्नुभयो भने तत्काल त्यसको समाधानको लागि त्यसो चाहिँ सुरक्षाकर्मीहरू त्यहाँ पुग्नुहुनेछ र यहाँको समस्याको त्यहाँ तत्काल समाधान हुनेछ। यहाँलाई सुरक्षाको कुनै पनि किसिमको समस्याको अनुभूति हुने छैन र यहाँ यो निर्वाचनमा भयरहित सुरक्षा व्यवस्था सुदृढ भएकोले भयरहित वातावरण उत्साहजनक रूपबाट यस मतदानमा सहभागिताको लागि समेत म अनुरोध गर्दछु।
पक्कै पनि नागरिकले आफूले रोजेको योग्य प्रतिनिधि छान्दै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि मुलुकले स्थायित्व, दिगो विकास र शान्तिको अनुभूति गर्न पाउनेछ। प्रत्येक नेपालीले सुशासनको अनुभूति गर्नेछ।
र देश समृद्धितर्फ अगाडि बढ्नेछ। जय नेपाल।
आयो निर्वाचन, लौ है गरौँ मतदान। स्वच्छ, निष्पक्ष, स्वतन्त्र हाम्रो निर्वाचन। आफ्नो उम्मेद्वार छान्नलाई गरौँ मतदान। आयो निर्वाचन, लौ है गरौँ मतदान।